दार्जिलिङ जिल्लाको एउटा गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीको अध्यक्ष लगायत उहाँका टिमले धेरैपल्ट सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दालाई उठाउनु भइरहेको छ र हामीलाई लाग्छ यो कुरालाई बार बार उहाँहरूले उठान गर्नुहुँदैछ र यसको पछाडि कसको हात छ र कुन शक्तिले उहाँहरूलाई यत्रो प्रोत्साहन गर्दैछ। किनभने उहाँहरूले योभन्दा अगाडि पनि भन्नुभयो साउथ डिस्ट्रिक्ट साउथ सिक्किम हामी घोषणा गर्छौँ भन्नुभयो र अहिले भर्खरै पनि भन्नुभयो र अल्टिमेटम दिनुभएको छ। उहाँ इन्टरनेसनल लेभलमा जाने उहाँहरूले जुन कुराहरू गर्नुहुँदै थियो त्यति मात्र नभएर उहाँले आफ्नै छुट्टै एउटा देशको घोषणा गर्ने खालको जुन कुरा एउटा हास्यास्पद कुराहरू पनि गर्नुहुँदैछ। किनभने उहाँहरू आफै नै एउटा विश्व मञ्चको न्यायिक व्यक्तिहरू बोलेको जस्तो गरेर उहाँले जुन कुराहरू दिनुहुँदैछ, यो कुराले एउटा के हुन्छ भन्दाखेरि कतै न कतै यो मुद्दाहरू उठिरह्यो भनेदेखि सिक्किम र दार्जिलिङ बिचको एउटा सौहार्दपूर्ण जुन वातावरण छ, एउटा राम्रो हाम्रो जुन चाहिँ मैत्रिक सम्बन्धहरू छ त्यसमा कतै न कतै अलिकति खटास आउन पनि सक्ने हुन्छ। र यस विषयमा हामी सम्पूर्ण दार्जिलिङ कालिम्पोङवासीका हामी जनताहरूलाई भन्न चाहँदैनौँ र उहाँका कतिपय नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहँदैनौँ। सिर्फ हामी जसले उठान गर्दैछ उहाँहरूलाई मात्रै हामी भन्न चाहन्छौँ। किनभने उहाँहरूले किन सिक्किमप्रति बार बार यो कुराहरू उठान गर्नुहुन्छ त? के उहाँहरूलाई सिक्किमले पाएको विशेष प्रावधान 371F ले उहाँहरूलाई अप्ठ्यारो स्थिति पारेको छ? के उहाँहरू चाहनुहुन्छ सिक्किमले पाएको संवैधानिक के अरे जुन चाहिँ प्रोभिजन छ के त्यसलाई हटाउन उहाँहरू चाहनुहुन्छ? यदि सिक्किम-दार्जिलिङ मर्जर एउटा इक्जामको लागि भयो भने 371F सबैभन्दा पहिला जान्छ। त्यसले सम्पूर्ण सिक्किमले पाएको आफ्नो संवैधानिक अधिकारहरू खत्तम भएर जान्छ। हामी यो चाहँदैनौँ, हामी बुझ्छौँ, किनभने उहाँहरूलाई कति कुरा फ्रस्ट्रेसन भएर पनि बोल्नुहुन्छ होला, किनभने हो धेरै लामो उहाँहरूले सङ्घर्ष गर्नुभयो, गोर्खाल्यान्डको लागि गर्नुभयो र हामी त्यहाँका जनताहरूसँग पनि सहानुभूति व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले लड्नुभयो, गोर्खाल्यान्डको लागि लड्नुभयो, धेरैले छोराछोरी गुमाउनु भयो, कतै आमा बाउ गुमाउनु भयो, उहाँ कति शहीद भएर गए र उहाँहरूले आजसम्म त्यो नपाउँदा कतै त्यो ठाउँमा उहाँहरूलाई अलिकति कतै ठेस लाग्न सक्छ। तर हामी त्यही भन्न चाहन्छौँ, सिक्किम प्रदेश कङ्ग्रेसले त्यही भन्न चाहन्छ कि दार्जिलिङ डिस्ट्रिक्टले गोर्खाल्यान्ड अथवा युटी कुनै पनि केन्द्रले भोलिको दिनमा उहाँहरूलाई न्याय दियो भने, त्यो दियो भने उहाँहरूको आफ्नै विधानसभा, आफ्नै उहाँहरूको आफैले शासन गर्ने व्यवस्थाहरू हुन्छ र त्यसले गर्दा उहाँ धेरै इम्प्लोइमेन्टहरूको अवसरहरू त्यहाँ पाउँछ। त्यो हामीले उहाँबाट हेरिरहेका छौँ। तर भोलि यो एकीकरणले गर्दाखेरि के हुन्छ, एकीकरणपट्टि नै गयो भने भोलि त्यहाँ उहाँहरूले पाउने जुन सुविधाहरू छ त्यो हुने कुरा त छैन र सिक्किमले पाएको प्रावधानहरू पनि खत्तम भएर जान सक्छ। र हामी सिक्किम सरकारको पनि उहाँहरूको मन्तव्यहरूलाई पनि केलाएर हेर्दैछौँ। सिक्किम सरकारले यसलाई एकदमै के अरे गम्भीरताको साथमा लिएको छैन, किनभने कुनै विषयलाई गम्भीरताको साथमा लिनुपर्छ। हामीले कुनै पनि कुरा आज उहाँहरू विश्व मञ्चमा जान्छु, विश्व मञ्चमा गएर उहाँहरूले यो कुरा राख्नेसम्म कुरा भन्दैछन् भने त्यसको पछाडि ठुलो शक्ति छ, हामीले बुझ्नुपर्छ। त्यसलाई हामीलाई शङ्का भएको छ, त्यो शक्ति काहीँ नभएर केन्द्रको शक्ति छ। किन केन्द्रको शक्ति छ भन्दाखेरि आजसम्म त्यो दार्जिलिङ डिस्ट्रिक्टले अथवा जिटिएले चाहिँ गोर्खाल्यान्ड उहाँहरूको आफ्नै अस्तित्व, आफ्नै माटोको उहाँहरू संरक्षणको कुरा र आफ्नै शासन व्यवस्थाको माग गर्दाखेरि चाहिँ आजसम्म पर्मानेन्ट सल्युसन, पर्मानेन्ट सल्युसन भनेर कुनै पनि त्यहाँनिर सल्युसन नगर्दाखेरि यो पर्मानेन्ट सल्युसन भनेको चाहिँ के हो त? अब पर्मानेन्ट सल्युसन उहाँ बार बार उठाउनुहुन्छ, तर कतिपय हामीले देख्यौँ उहाँका सांसदलाई मिडिया मार्फत पनि सोध्यो, पर्मानेन्ट सल्युसन भनेको चाहिँ के हो, युटी हो कि ल्यान्ड हो भन्दा उहाँहरूले केही जवाब दिनुभएको छैन, उहाँको सांसदहरूले पनि दिनुभएको छैन। त्यो नदिँदाखेरि चाहिँ हामी कतै न कतै त्यो ठुलो शक्ति चाहिँ का केन्द्रकै शक्तिले काम गरेको छैन त। किनभने उहाँहरूको आज बीजेपीको मोटो के छ भन्दाखेरि एक देश एक कानुन भन्नुको मतलब एउटै के अरे आर्टिकलले, एउटै प्रोभिजनले देश चल्नुपर्छ भन्ने छ। जसरी जम्मू काश्मीरमा हामीले हेऱ्यौँ है, त्यहाँनिर 370 उडाएपछि त्यो लाएर आज युटीमा झऱ्यो।
हो त्यो खालको एउटा भोलिको दिनमा दार्जिलिङ र सिक्किमलाई चाहिँ त्यो खालको काम गर्नु पायो भनेदेखि, मिलाउनु सक्यो भनेदेखि चाहिँ 371 पनि क्विट हुने, उता दार्जिलिङ डिस्ट्रिक्टको जुन माग थियो त्यो पनि समाप्त हुने र एउटा के अरे उनीहरूले हतियारले चाहिँ दुईवटा शिकार गर्ने खालको काहीँ षड्यन्त्र छैन। र यत्रो उहाँहरूले यत्रो हामी देश घोषणा गर्छौँ, घरि हामी साउथ सिक्किम घोषणा गर्छौँ भन्ने खालको यस्तो खालको कुरा आज आउँदैछ र कतै न कतै सिक्किम सरकारले यसलाई गम्भीरताको साथमा लिँदैन। र आज हामीलाई किन छिमेकीबाट चाहिँ हामीलाई थ्रेटन हुन्छ, हामीलाई एकदमै उहाँहरूले चुनौती दिन्छ भन्दाखेरि सबैभन्दा एउटा उदाहरणको लागि हेर्नुपर्छ, एउटा घर चाहिँ मजबुत हुनुको लागि त्यो घरको बाउ मजबुत हुनुपर्छ। त्यो घरको बाउकोमा चाहिँ त्यो शक्ति र तागत हुनुपर्छ। उसले आफ्नो घरलाई दह्रो राख्यो भने बाहिरकोले औँला ठड्याउँदैन। हामीले धेरैपल्ट हेऱ्यौँ, आज सिक्किमको मुख्यमन्त्री दलबल लिएर सिलगढीमा गएर यसलाई 11 जुन जनजातिको माग विषय लिएर एउटा विषय लिएर उहाँ जानुभयो। तर आज प्रोटोकलले हेर्दाखेरि उहाँ त न त पश्चिम बङ्गालको कुनै उहाँको रिप्रेजेन्टेटिभ थियो न जिटिएको थियो भने एउटा एमपी र एउटा एमएलए भएको ठाउँमा यत्रो दलबलको साथमा लिएर जाँदा नै उहाँ कमजोर, हाम्रो सिक्किम कमजोर भइसकेको हामीले देखेका छौँ। अनि हाम्रो सिक्किम सरकार कमजोर भएको कारणले गर्दा बाहिरबाट औँला उठाइएको हो। किनभने आज हेर्नुहोस्, हाम्रो सिक्किममा छ व्यक्तिहरू दक्ष दक्ष छ। आज सिक्किमको इकोनोमिक्स चाहिँ आज डमाडोल भएर जाँदैछ, आज खत्तम भएर जाँदैछ। तर सिक्किमको इकोनोमिक्स एडभाइजर चाहिँ कसलाई राखेको छ तपाईँलाई थाहा छ, हामीले भन्नु पर्दैन है। आज उहाँको एउटा ओएसडी पनि उहाँले कहाँको व्यक्ति राख्नु भएको छ। अब भर्खरै हेर्दाखेरि रिटायर चिफ सेक्रेटरीलाई क्याबिनेट स्टाटस दिनुभयो है। आज उहाँले जुन चाहिँ स्टाटस दिनुभयो त्यो जम्मै आज सिक्किममा क्याबिनेट स्टाटस भनेको एउटा मन्त्रीले पाउने आज सुविधाहरू दिएको छ भने त्यो जम्मै हाम्रो पैसा, आज सिक्किमे जनताको पैसालाई उहाँले यसरी उडाउनु हुँदैछ। र आज सबै गर्ने मान्छे चाहिँ उहाँहरूले अब सिक्किमको आज रिटायरहरू कति हुनुहुन्छ, आज सिक्किमबाट सेक्रेटरीहरूबाट रिटायर भएर बस्नेहरू छन् होइन, कति सिक्किमबाट ठुल्ठुलो पोस्टमा कमिसन लेभलमा बसेर रिटायर हुन्छ, के उहाँहरूलाई उहाँले जग्गा दिनु सक्नु भएन र बाहिरको किन त्यसरी उहाँले हाल्नु हुँदैछ? त्यो एउटा कमजोरी हामीले देखेको छौँ र सरकार चारैपट्टिबाट कमजोर भएर गएको कारणले आज औँला उठाइँदैछ। किनभने घरमा तपाईँले कुनै पनि घरमा कुनै अब इकोनोमिक्स घरको व्यवस्थालाई मिलाउनु सबैभन्दा पहिला सल्लाह कोसँग गर्छ बाउले भन्दा चाहिँ घर आमासँग गर्छ, अनि मात्रै छोराछोरीसँग गर्छ है। त व्यवस्था मिलाउने इकोनोमिक्सको बारेमा सिक्किमको जुन अवस्थालाई हेर्ने व्यक्ति त्यसलाई चाहिँ एउटा एडभाइजरको रूपमा दिने मान्छे चाहिँ आज उसले बाहिरबाट राख्दैछ भनेदेखि त्यो त सिक्किम छर्लङ्गै कमजोरी भएर गइरहेको छ नि। त्यो एउटा कमजोर हामीले सरकारमा देखिरहेको छौँ। र त्यसमा आज सिक्किमको अवस्था तपाईँको सेलेरी दिने अवस्था छैन सिक्किममा। हेर्नुहोस्, वान फ्यामिली वान जबको आज सेलेरी छ, कसै रेगुलर गर्यो तर सेलेरी दिनु सकिरहेको छैन। यस्तो अवस्थामा तपाईँले अहिले सिङ्गरको कुरा पनि उठिरहेको छ होइन। यत्रो इन्टरनेसनल सिङ्गर जसको चाहिँ फिस हामीले धेरै सोच्नुपर्छ भन्नुलाई त्यस्तो फिस आज छ। उहाँले इजी टेक गरेर हिजो मुख्यमन्त्रीले हिजो अस्तिको एउटा वक्तव्यमा भन्नुहुँदै थियो, हामीलाई चाहिँ स्पोन्सर गरेको, हामीले कम्पनीलाई भन्ने बित्तिकै 1 करोड 2 करोड पैसा त आइहाल्छ नि, हाम्रो सरकारको पैसा गएको छैन भन्नुहुन्छ। तर एउटा बिजनेसम्यानले, एउटा कम्पनीले 1 करोड दिँदैछ भने चाहिँ त्यहाँबाट 10 करोडको मुनाफा लिन्छ, 10 करोडको मुनाफा लिन्छ। त्यसै कसैले कुनै व्यापारीले 10 करोड भनेर सरकारलाई दिँदैन। त्यो कसको हो, कसलाई भोलि घाटा हुन्छ भन्दा सिक्किमेलाई घाटा हुन्छ। आज हेर्नुहोस् त, सिक्किमेले चाहिँ आज तपाईँले इलेक्ट्रिसिटीमा हेर्नुहोस्, बिजुलीको बिलहरू यति बेसी आउँदैछ अहिले, त्यसरी ज्यादा ज्यादा तिर्नु पर्दैछ, गाडीको ट्याक्सहरू यस्तो भएर यसरी पैसा उठाएर आज सरकार चलाउने अवस्थामा छ। तर एउटा कलाकार ल्याएर चाहिँ भन्दैछ हामीले चाहिँ यहाँनिर एकदम यहाँको टुरिज्म चाहिँ फस्टाउँछ अरे, उहाँहरूलाई ल्याउँदा टुरिज्म एकदम राम्रो हुन्छ, टुरिज्मको लागि हामी काम गर्दैछौँ भन्नुहुँदैछ। तर एक दिन आज करोडौँ रुपियाँ लिने गायकलाई चाहिँ ल्याएर हामी मञ्चमा उभ्याउँदाखेरि सिक्किमको टुरिज्म फस्टाएर सिक्किममा चाहिँ भोलि इकोनोमिक स्ट्यान्डर्ड बढ्छ भने हामी अरू काम किन गर्नु, गायकहरू ल्याएर बस्दा हुन्छ त, बाहिरबाट गायकहरू आज एक ठाउँबाट ल्याउँ, अरू भोलि अर्को कन्ट्रीबाट ल्याउँ। किनभने गायक ल्याएर यहाँ हामीले सिक्किमको पैसा दिँदा यहाँको स्ट्यान्डर्ड, इकोनोमिक स्ट्यान्डर्ड बढ्छ, टुरिज्म बढ्छ भनेदेखि यहाँनिर हामीले टुरिज्म डिपार्टमेन्ट राख्ने कामै छैन। टुरिज्म डिपार्टमेन्ट किन राख्नु?
हामीले गायक ल्याउँदा हुन्छ, कलाकार ल्याउँदा हुन्छ, तर आज हेर्नुहोस् कलाकारहरू ल्याएर पैसा जति बाहिर जाँदैछ, आज विभिन्न पदहरू बाँडेर पैसा जति बाहिर जाँदैछ, अनि कम्पनीहरूले पैसा दिँदैछ, स्पोन्सर उनीहरूले गर्दैछ भन्दैछ, त्यो त्यसै त गरेको छैन नि स्पोन्सरहरू। त्यसको भोलि घाटा चाहिँ सिक्किम र सिक्किमे जनताले पुरा सहनुपर्छ। तर आज उहाँ मुख्यमन्त्रीले त्यस्तो खालको धमासपूर्ण एकदमै उहाँले आक्रोशमा आएर भन्नुहुँदैछ कि 2009 देखि हामीले आन्दोलन गरेर आएको, आन्दोलन हामी गर्नु हामी जान्दछौँ भन्ने खालको विपक्षहरूलाई पनि उहाँले तारो बनाएर जुन कुरा गर्नुहुन्छ त्यो चाहिँ उनी हताश भएको छ। किन चारपट्टिबाट उहाँको सबै खुस्किँदै जाँदैछ, उहाँले गल्ती गर्नुहुँदैछ, त्यसले गर्दाखेरि त्यो हताशाको पराकाष्ठ भन्छ, उहाँ हताश भएर आज जानुहुँदैछ। र सिक्किमको भविष्य डमाडोल छ। हामी इकोनोमिक स्थितिमा पनि हामी खस्किँदै जाँदैछौँ। बाहिरी शक्तिहरूले हामीलाई पुरा अब च्यालेन्ज गर्नु थालेको छ। यो चाहिँ कहिले भन्दाखेरि एसकेएम सरकार जब सिक्किममा आयो, जब एसकेएम सरकारलाई चाहिँ बीजेपीले काँधमा बोक्यो, त्यहाँदेखि सिक्किममा सबै कुरा डमाडोल स्थिति भएर जाँदैछ। र यसको एकदमै हामी खण्डन गर्छौँ। यो यस्ता कुराहरूलाई चाहिँ कङ्ग्रेस पार्टीले बारम्बार खण्डन गर्छ। र आज सिक्किममा हेर्नुहोस्, आज चुनाव सकेर यति बेसी सबैभन्दा बेसी भिक्टिमाइज ट्रान्सफर चाहिँ टिचरहरू हुनुभयो। हामीले तपाईँहरूलाई थाहा छ, तपाईँले कभर कति ठाउँ गर्नुहुँदैछ। भिक्टिमाइज ट्रान्सफर सबैभन्दा बेसी टिचरलाई गर्नुभयो। आज 97वटा स्कुल बन्द हुने कगारमा पुगेको छ। तर आज इक्जामको अगाडि जति बेर इक्जाम आउँदै थियो, जति बेर क्वेसन सेट गर्ने टाइम हुँदै थियो, तर जति बेर रिभिजन गराउने टाइम हुँदै थियो, त्यति बेला चाहिँ टिचर ट्रान्सफर गर्यो। भनेदेखि त्यो अवस्था भएपछि हाम्रो नानीहरूको पढाइ कस्तो हुन्छ गभर्मेन्ट स्कुलमा? अनि जब एजुकेसनको स्तर खत्तम भएर जान्छ भने आज दुःख गरेर हाम्रो जति पनि गरिबको नानीहरू पनि, गरिबले पनि दुःख गरेर एक छाक खाएर भए पनि राम्रो पब्लिक स्कुलहरू पढाउनु बाध्यता बनेको छ। त्यस कारणले गर्दा आज स्कुलहरू आज बन्द हुँदै स्थिति गएको छ। एसकेएम पार्टीको सरकार आएको आज 6 वर्षभित्रमा 97वटा स्कुल चाहिँ बन्द हुने अवस्थामा भएको आज शिक्षा मन्त्रीले अस्ति घोषणा पनि गर्नुभयो। यो चाहिँ सिक्किमको लागि सही होइन, सिक्किमको लागि सही होइन। त सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, स्कुल बन्द भयो होइन, स्कुल किन बन्द हुँदैछ त्यो जडमा सिक्किम सरकार जानुपर्छ। किनभने स्कुल बन्द हुने कगारमा किन पुग्दैछ र हाम्रो गाउँ बस्तीमा के नानीहरू नै आज के अरे अन्य देशहरूमा तल युगान्डाहरू जस्तो अफ्रिकाको देशहरूमा जस्तो नानीहरू स्कुलै नजाने अवस्थामा छ त? पढिरहेको छ, प्रत्येक घरमा नानीहरू पढ्दैछ, तर त्यो नानीहरू कहाँ जाँदैछ, कहाँ कुन चाहिँ पब्लिक स्कुलमा पढ्दैछ, किन पढ्दैछ, बाबुआमाले किन लाँदैछ, हाम्रो स्कुलको स्ट्यान्डर्ड के हुँदैछ भन्नेपट्टि चाहिँ आज उहाँहरूले हेर्नुपर्ने हो। तर गर्वसाथ 97वटा स्कुल बन्द हुने अवस्थामा पुगेको छ भन्दा म यति नै भन्न चाहन्छु सिक्किम सरकारलाई सबैभन्दा पहिला चाहिँ उहाँहरूले माथि के अरे एजुकेसन डिपार्टमेन्टको टपदेखि तल हेर्दै ल्यायो भने उहाँहरूको नानीहरू कहाँ कहाँ पढ्दैछ र उहाँहरूको नानीहरू कहाँ कहाँ पढ्दैछ आज हो त्यो पाराले चाहिँ त्यो हुँदाखेरि आज स्कुलहरू बन्द हुँदै जाँदैछ। त्यो अवस्थामा स्कुलहरू पुगेको छ। आज रोडको कन्डिसन हेर्नुहोस्, आज गायकहरू यसरी ल्याएर आज सेलिब्रेसन चाहिँ यति बेसी गरेको छ, करोड करोड घरि अब के अरे उहाँ क्रान्तिकारीको दिवस अरे, कोही बेला कुनै के अरे भनेर सेलिब्रेसन इभेन्टै इभेन्ट इभेन्ट यति साह्रो जाँदैछ। स्पोन्सर कसरी हुँदैछ? मन्त्रीले पहिल्यै पैसा दिएको हुन्छ आफ्नो कन्स्टिट्युन्सीमा, पहिल्यै मन्त्रीले पैसा दिन्छ, त्यहाँदेखि त्यहाँनिर सेलिब्रेसन इभेन्टहरू गर्छ, मन्त्री चिफ गेस्ट भएर जान्छ। त्यो खालको एउटा अन्त त्यहाँनिर के गर्छ, उनीहरूले भाषण गर्ने मौका पाउँछ। जनता त त्यो इभेन्टमा आएको हुन्छ, बोलाइएको हुन्छ, अन्त भाषण गर्ने खालि राजनीति स्टन्ट गर्दै गर्दै लगेर चाहिँ यो एउटा राजनीतिको अखडा मात्रै बनाएर अब एक वर्ष बित्न आँट्यो, अब 4 वर्ष छ। सिक्किमे जनताले यति बुझ्नुपर्छ, एसकेएम पार्टीले चाहिँ ग्राउन्डमा काम नगरेर त्यो कामलाई चाहिँ जनताकोबाट चाहिँ दिग्भ्रमित बनाउनु, त्यो जनताले देख्दैछ यो काम भएको छैन भनेर त्यसबाट चाहिँ मान्छेहरूको माइन्ड डाइभर्ट गर्नुको लागि चाहिँ यो इभेन्टहरू राखेर यो 5 वर्ष उनीहरूले पुर्याउने यो सबैभन्दा ठुलो षड्यन्त्र भएको छ। र सिक्किमे जनताले अब पनि बुझ्नुपर्छ र हामीले धेरै कुराहरू सोच्नुपर्छ। सबैभन्दा पहिला हामी सिक्किमको लागि सोच्नुपर्छ। यदि हामीले राज्यलाई सेभ गर्नु सक्यौँ, हाम्रो माटोलाई सुरक्षा गर्नु सक्यौँ, हामीले अधिकारलाई सुरक्षा गर्नु सक्यौँ भने मात्रै हामी एउटा सफल नागरिक हुन सक्छौँ। यदि हामीले आफ्नो अधिकार र आफ्नो माटोकै सुरक्षा गर्नु सकेनौँ भोलिको दिनमा भनेदेखि भोलि हाम्रो अस्तित्व पनि सङ्कटमा पर्छ। किनभने हामीले देखिरहेको छौँ आफ्नो माटोको सुरक्षा नभएको व्यक्तिहरू आज कति ठाउँमा पलायन भएर गइरहेका छन्, आज के अरे माइग्रेट भएर गइरहेका छन् विभिन्न ठाउँबाट।
हिँड्नु परिरहेको छ। यस्तो अवस्था छ र सबैभन्दा पहिला हामीले सिक्किम र सिक्किमको सुरक्षाको लागि चाहिँ सिक्किमे जनताले सोच्नुपर्छ। अरू कुरा चाहिँ हामीले सेकेन्डरी कुरामा राख्नुपर्छ र अब सिक्किमे जनताको हातमा छ सिक्किमलाई सही बाटो लाने, सही सरकारलाई फेरि पनि के अरे बाङडोर सुम्पिने, यो चाहिँ सबैभन्दा अब सिक्किमे जनताको हातमा छ र सिक्किमे जनताले अब राम्रो सोच्ने दिन आएको छ भन्दै म तपाईँहरूको समक्षमा यति नै राख्न चाहन्छु।
So as you mentioned, the thing that is leading, what we are witnessing thing is the Darjeeling Sikkim merger issue that has been raised by Gorkha Rashtriya Congress from Darjeeling. So as you mentioned that the central power is behind the particular controversy that's happening. So in future, in distant future, if BJP brings a legislation or a bill related to Sikkim-Darjeeling merger, so will the Congress leadership, central leadership, stand in against the particular bill that comes in the parliament? Sir.
See, Congress has always been concerned about the well-being of the ethnic groups of people. 371F is basically one of the important features. Now, I think technically if Darjeeling is merged with Sikkim, then 371F will be in a question, correct? That will become an issue. So all benefits based on 371F is going to get dissolved. That is the basic idea of BJP. So obviously Congress will stand for the rights of Sikkim as a individual state.
अब त्यसमा चाहिँ अब हामीले किन सजिलै अब पछाडिबाट बीजेपीको हात हुनसक्छ भन्ने चाहिँ हामी किन भन्नु सक्छौँ? सरले जस्तो एक्सप्लेन गर्नुभयो त्यो चाहिँ हामीले देख्दैछौँ। यति लामोसम्म अब त्यहाँनिर तपाईँको प्रधानमन्त्री आएर पनि है गोर्खाको सपना मेरा सपना भन्नुभयो है, उहाँले त्यसलाई लिएर पनि अब छिटै नै हामी समाधान गर्छु भन्नुभयो। अन्त पर्मानेन्ट सल्युसनको कुरा त राजु विष्टले पनि उठाएको उठाएकै गर्नुहुन्छ, पर्मानेन्ट सल्युसन भन्दै उहाँले भोट योपालि पनि है त्यस्तै लानुभयो। तर पर्मानेन्ट सल्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँको ल्यान्डको पनि पर्मानेन्ट सल्युसन होइन, युटी पनि होइन, अनि त्यो दुइटै विषय होइन भने अब हामीले के सोच्न सक्छौँ त? एकपट्टिबाट त्यो मुद्दा उठ्नु है, इन्टरनेसनल लेभलसम्म लान्छु भन्नु, अनि यतापट्टि केन्द्र सरकार चाहिँ पर्मानेन्ट सल्युसन भनेर त्यो जुन चाहिँ दुइटै कुरामा चाहिँ फोकस दार्जिलिङ डिस्ट्रिक्टले पनि कि ल्यान्ड कि युटी नै हेरेको छ नि त। यो दुइटै हुन सक्दैन भन्ने स्थिति हो भने त बा कतै होइन यो त छैन, षड्यन्त्र छैन। किनभने उहाँहरूले बेङ्गाललाई पनि कमजोर बनाउन चाहँदैछ नि त, बीजेपीले फ्याक गरेर कमजोर बनाउन त चाहिरहेको छ। र कतै यो हिललाई चाहिँ यता लगाउँदा होइन उहाँहरूलाई गोर्खाल्यान्ड दिनु नपर्ने यो सल्युसन आउने, त्यो अटोमेटिकली तपाईँको एकीकरण भएपछि 371 त बस्ने कुरा आएन होइन। त्यो गर्दाखेरि यहाँ के हुन्छ, जनताले जति त अहिले भन्नुभयो भने सरले भने चाहिँ 5-6 लाख जनता जति उफ्रियो भने केही हुनेवाला छैन होइन। त्यसले गर्दा अलिक दिन उफ्रिन्छ, त्यहाँबाट सेलाउँछ। जस्तै त्यहाँनिर तपाईँको जम्मू काश्मीरमा हेऱ्यो भने त त्यहाँनिर त नेसनल लेभलको लिडरहरू छन् होइन, अब फारुक अब्दुल्लाहरू जस्तो लिडरहरू उफ्रिँदा त 371लाई केही गर्नु सकेन भने सिक्किमे जनताले त केही गर्नु सक्दैन। किनभने जहिले पनि केन्द्र सरकारले त जुनै पनि बिल इम्प्लिमेन्ट त राति नै गरेको हुन्छ होइन। बेलुका हामी 371F छ भनेर सुत्दाखेरि बिहान नहुनु सक्छ, के गर्नु सक्छ सिक्किम त्यो लागू भयो भने? किनभने सबै कुरा केन्द्रको हातमा छ। अब राज्य सरकारले यो हुँदैन, यो हुनु सक्दैन भनेर राज्य सरकारले भनेर केही हुनेवाला छैन कि केन्द्रले जे चाहन्छ त्यो गर्नु सक्छ। किनभने केन्द्रको सबैभन्दा शक्ति भनेको सुप्रिम पावर भनेको त पार्लिमेन्ट हो। पार्लिमेन्टले दुइटै सदनमा उनीहरूको मेजोरिटीले पास गरिदिनु सक्यो होइन। त्यसले गर्दाखेरि हामीलाई शङ्का छ कतै ठुलो शक्तिको त हात छैन भन्ने कुरा।
सुन्नुहोस् न, सिक्किम प्रदेश कांग्रेस कमिटीको चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको सिधा जवाब चाहिँ के छ तपाईँहरूको चाहिँ?
हाम्रो सिधा जवाब छ होइन, उहाँहरूले अब यत्रो लामो लडाइँ लड्नुभयो है, उहाँहरूले त सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दामा त लडाइँ लडेको होइन नि त होइन। उहाँहरूले गोर्खाल्यान्डको मुद्दा नि उहाँहरू पनि पहिला गोर्खाल्यान्डकै इस्यु लिएर बोलेको हो नि त उहाँहरूले पनि। त यत्रो शहीद भइसकेर यत्रो के अरे उहाँहरूको त्यहाँको जनताहरूले कति टुराटुरी भयो, कतिले है इकोनोमिक स्ट्यान्डर्ड खत्तम भयो, त्यहाँनिर यस्तो अवस्था आउँदाखेरि आज उहाँहरूले गरेर आज स्वार्थको लागि फेरि अब यो नहुने रहेछ, यहाँ नसक्ने रहेछ, स्वार्थको लागि सिक्किमपट्टि फर्केर बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको पनि राख्नु दिँदैन भन्छ नि, त्यस्तै नै हो। किनभने अब सिक्किम एउटा शान्तिप्रिय राज्य छ, किनभने सिक्किममा कुनै सरकारले शान्ति बनाएको होइन, सिक्किमको जनता नै एउटा शान्तिप्रिय सोचको हुँदाखेरि सिक्किम जस्तै हालतमा पनि शान्तिमा बसेको हुन्छ नि त, होइन? सिक्किममा बाटोघाटो नबनियोस्, सेलेरी नपाओस्, 7-8 महिना सेलेरी नपाउँदा त आवाज उठाउँदैन जनताले पनि। योभन्दा शान्ति त अरू त के सरकारले त बनाएको होइन, त्यो अवस्था छ नि त सिक्किमको। त्यसले गर्दाखेरि चाहिँ अब हामी सिधा उहाँहरूलाई भन्छौँ, बार बार यो मुद्दा उठाएर सिक्किमलाई धम्काउने काम पनि उहाँहरूले नगरोस्। किनभने हामी राजनीतिमा सत्ता होला, विपक्ष होला, होइन, विभिन्न सङ्घ सङ्गठन होला, तर सिक्किमलाई कुनै दिन आपत आएको दिन, कुनै सिक्किममाथि कुनै अडचन आउँदैछ भने त हामी सबै एक भएर बोल्नुपर्ने दिन त आउँछ आउँछ, होइन? भोलि सपोज कुनै देशले भारतलाई हमला गर्दैछ भने त त्यहाँ त अपोजिसन पोजिसन हुँदैन नि त, एक मञ्चमा उभिनै पऱ्यो नि। त्यसरी नै सबैजना एक मञ्चमा उभिनुपर्छ। त्यति बेला हामी त्यो पार्टी, त्यो पार्टी, त्यो सत्ता भन्ने कुरा आउँदैन। र हामी त्यही भन्न चाहन्छौँ, म सिक्किमे जनताको तर्फबाट उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूले यो खालको होइन घरिघरि सिक्किमपट्टि फर्केर गर्नुभन्दा चाहिँ केन्द्रलाई सोध्नु पऱ्यो नि, पर्मानेन्ट सल्युसन चाहिँ खोइ भनेर सोध्नु पऱ्यो नि। के हो पर्मानेन्ट सल्युसन? तिमीहरूलाई यत्रोपल्ट हामीले यतिपल्ट एमपी जिताइसक्यौँ, पर्मानेन्ट सल्युसन खोइ भन्नु पऱ्यो। सांसदलाई सोध्नु पऱ्यो नि, त्यहाँको विधायकलाई सोध्नु पऱ्यो नि, बिजेपीको विधायकहरू छ नि त, सोध्नु पऱ्यो नि। सिक्किमलाई फर्केर उहाँले बोल्ने कामै छैन। सिक्किमको आफ्नो म्याटर हो, उहाँहरूको आफ्नो म्याटर हो। हामी त्यही भन्न चाहन्छौँ।
See, as far as this point is concerned, see, in Manipur, more than 1 year before, both central government and state government, they started the issue. Till now, they are not able to sort out the issue. Okay? Now it has become very complicated. The chief minister of Manipur is now asking for pardon. So, but issue is not going to be this, I mean, issue is not going to be solved. So similarly, BJP will trigger this issue between Darjeeling Gorkha Morcha Party. They might be using this Gorkha Rashtriya Congress. They will trigger, they will create problems in Sikkim, and this entire corridor will get into an issue, and that will be an issue for West Bengal also. And BJP will survive on these sentiments. And what will happen to your Sikkim local sentiments? SDF or SKM, abhi tak they have been playing with that sentiment. So this ethnic sentiment and BJP's bada religious sentiment, both will clash now. So what is the future of the youngsters? That is something which you have to think. Now what is happening in Manipur? People who have money, they go out and get educated. People who don't have money, they are screwed in their home state and they have to get into violence only, because there is no jobs, there is no education, there are hospitals, no doctors, there are schools, no teachers. Similar situation will, the entire area will happen because of the central government's approach. So we have to learn lessons from other similar issues from other states, because our central government is the same. This is something which we cannot immediately predict what is going to exactly happen, but this is something which we can foresee.